दर्शकवृन्द, यति बेला बागलुङ जिल्लाको सुन्दरनगरी बुर्तिबाङ बजारमा न्युटन स्कुल काठमाडौँले भलिबल पुरुष तथा महिला अर्थात् छात्र तथा छात्रा भलिबल खेलाडीहरू यहाँ छनौट गर्दैछ। यहाँतिर छात्रहरू हुनुहुन्छ भने यहाँतिर छात्राहरू हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ हामी। यहाँ चाहिँ यति बेला खेलाडी छनौट हुँदैछ। हेरौँ कुन कुन खेलाडीहरू छनौटमा पर्न सफल हुनेछन्। उक्त छनौटमा पर्ने खेलाडीहरू यहाँबाट काठमाडौँको बालुवाटारमा रहेको न्युटन हाई स्कुलमा छात्रवृत्तिमा अध्ययन साथसाथै यस भलिबल खेलमा उनीहरूले अभ्यास गर्ने अथवा भलिबल खेल न्युटन स्कुलको यो भलिबल क्लबबाट खेल्ने अवसर पाउनेछन्। अब भने खेलाडी छनौट प्रक्रिया अगाडि बढेको छ। ल हेरौँ है त, यहाँनिर यस्तो बनाइएको छ।
एक नम्बर। ठिक छ, ठिक छ, नातिको केही हुँदैन। नातिकन हान्ने, नातिकन हान्ने। गुड, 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 ठिक छ। भएन, एक नम्बर, एक नम्बर। एकमै हान, एकमा, एकमा, एक नातिकन हान्ने। ठिक छ, ठिक छ, ल हान, हान। हो, ठिक छ। ठिक छ, ठिक छ, नातिकन हान्ने। पाँचमा हान, पाँच, पाँच। हातमा पार हान्ने, हातमा, हातमा। एकमा हान। हान, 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 फेरि हान। छमा हान, छमा। नातिकन हान्ने। ल, ठिक छ, गुड, गुड, गुड। दुईमा हान। ल, ठिक छ।
भर्खरै स्पाइक गर्नेहरू निसी खोलाका खेलाडीहरू हुनुहुन्थ्यो, निसी खोलाका भाइहरू हुनुहुन्थ्यो। अब चाहिँ पूर्वी रुकुमका भाइहरू हुनुहुन्छ।
बल लिएर आऊ, बल यता लिएर आऊ। बल कस्तो हान्छ भन्ने उसलाई भन्ने।
अहिले स्पाइक गर्ने भाइहरू चाहिँ रुकुम पूर्व अर्थात् पूर्वी रुकुमका भाइहरू। यी भाइहरू चाहिँ तमानखोला गाउँपालिकाको हुन्।
नाम चाहिँ राम केसी हो। म न्युटन स्कुलको प्रिन्सिपल हो र स्कुल लेभलको नेपालभरिको स्कुलमा पढ्ने बच्चाहरूको भलिबल, केटाकेटीको भलिबलको टिम बनाउने, नेपालभरिको केटाको केटीको अन्डर 16, अन्डर 14, अन्डर 18को टिम बनाउने, राम्रो राम्रो खेलाडीहरू छान्ने, प्रतिभाशाली खेलाडीहरू छान्ने, छानिसकेपछि तिनीहरूलाई सम्भव भयो भने क्लोज क्याम्पमा राख्ने, ट्रेनिङमा राख्ने, अनि राष्ट्रिय टुर्नामेन्ट हुन्छन् अन्डर 16को, अन्डर 18को, अन्डर 19का, तिनीहरूमा खेलाउने, अनि त्यसपछि फेरि विदेशमा हुने टुर्नामेन्टहरूमा पठाउने। जिम्मा चाहिँ मेरो, म नेपालको स्कुल भलिबलको अध्यक्ष। त्यही कारणले नेपालभरि यसरी घुम्दै जाँदा पोहोर साल, योभन्दा अघिल्लो साल पनि म यहीँ आएर धेरै प्लेयरहरू छानेर 11-12 पढ्ने, 9-10 पढ्ने प्लेयरहरू जानुभएको थियो। करिब करिब 34 जना चाहिँ यहाँ यो हाम्रो यो सेन्टरबाट, यो ट्रेनिङ सेन्टरबाट जानुभएको थियो। उहाँ चाहिँ स्कुल पनि उतै पढ्ने, कलेज उतै पढ्ने, विभिन्न गेमहरूमा, राष्ट्रिय टुर्नामेन्टहरूमा उमेर समूहका खेलहरू खेलिसक्नु। अब फेरि पनि अन्डर 16को चाहिँ यहीँ भदौमा गेम हुँदैछ नेपालभरिको, त्यसपछि त्यसबाट छानियो भने श्रीलङ्का जान पाइन्छ। अनि अन्डर 19को चाहिँ यहीँ साउनको 8 गतेदेखि 15 गतेसम्म छ काठमाडौँमा ट्रेनिङ कम्पिटिसन छ सातवटै प्रदेशको केटाकेटीको। अनि त्यो सेलेक्सनमा जितिसकेपछि सेलेक्सन भयो भने फेरि मालदिप्समा अन्डर 19को असोजमा गेम हुँदैछ, त्यसमा जाने। त्यो जिम्मा मेरो भएको हुनाले र यहाँ सबै चिने जानेको, मेरो घर पनि यहीँ गुल्मी होम छ, त्यही भएर यो लोकालिटीमा आफ्नै गाउँठाउँको भाइ बहिनीहरू लान पाइयो भने त्यो अवसर चाहिँ आफ्नै भाइ बहिनीले पाउँछन् भन्ने हिसाबले चाहिँ म यहाँ सरहरूलाई सम्पर्क गरेर हिजो मात्रै आएको, धेरैलाई खबर गर्न पनि पाइएन। अनि आज फेरि शुक्रबार हो, स्कुल लागेको दिन भएको हुनाले सबै बनेन। जति आउनु भएको छ तपाईँहरू सबै भलिबललाई माया गर्ने, भलिबलमा खेल रुचि राख्ने। उहाँ चाहिँ भूमि गाउँपालिकाको कार्यालयकै कर्मचारी समेत विद्यार्थी लिएर आउनु भएको छ। सरलाई धन्यवाद दिन्छु म, किनभने तपाईँहरूले भलिबललाई माया गर्नु भएको छ। लामेलाबाट कति धेरै भाइ बहिनी आउनु भएको छ, यहीँबाट आउनु भएको छ, कता कतिको आउनु भएको छ। अब तपाईँहरू त्यो चाहिँ यहाँबाट सेलेक्सन भइसकेपछि अब काठमाडौँमा लाने, अब काठमाडौँमा लैसकेपछि काठमाडौँमा बस्ने, ट्रेनिङ गर्ने, खाने, पढ्ने सबै व्यवस्था चाहिँ मिलाउने गरी हामी सोचेका छौँ। अब त्यसमा चाहिँ कतिपयलाई होस्टलमा बस्न चाहनेहरूलाई स्कुलको फीहरू सबै लाग्दैन, होस्टलमा केही खाएको खर्चहरू लाग्नुपर्ने हुनसक्छ। त्यसपछि होइन हामी होस्टलमा बस्दैनौँ, बाहिर रुम लिएर बस्छौँ अथवा रुममा बस्छौँ भन्यो भने स्कुलको सबै फीहरू सहुलियत गरिदिने, तर हामी चाहिँ खाना खर्च आफै व्यवस्थापन गर्ने र रेगुलर ट्रेनिङ चाहिँ हामी गराउँछौँ। ट्रेनिङको पैसा लाग्दैन, स्कुलमा पढेको पैसा लाग्दैन, तर चाहिँ आफ्नो खर्च चाहिँ खाना खर्च चाहिँ व्यवस्थापन गर्नुपर्छ। तैपनि अब कसैको आर्थिक अवस्था साह्रै न्यून भएकोहरूलाई फेरि हामीले संस्थाले पनि केही केहीलाई सपोर्ट गर्ने चलन छ। त्यस कारणले चाहिँ म सबै भाइ बहिनीलाई चाहिँ भलिबललाई माया गरे हुनाले धेरै सबैलाई धन्यवाद दिन्छु। यहाँ कोचले सबै लिस्ट बनाएर दिनुभएको छ, यो कोचले बनाएको लिस्ट मसँग छ। सेलेक्सनमा पर्नुभएका सबैलाई हामी चाहिँ हाम्रो क्याटेगोरीभित्र राखेर पढ्ने, बस्ने, खेल्ने सुविधा दिन्छौँ। अब यहाँ मैले सबैलाई सार्वजनिक रूपमा त फेल त पास भन्ने भन्दा पनि कोचले चाहिँ तपाईँहरू अब भूमिबाट आउनुभएको सरलाई भेटेर भूमिको बच्चाहरू को को सेलेक्सन हुनुभएको छ, अनि चाहिँ लाममेलाबाट आउनुभएकोलाई लाममेलाको को को सेलेक्ट हुनुभएको छ सरले भन्नुहुन्छ। अनि त्यो भइसकेपछि ती बच्चाहरू जान चाहनुभयो भने हामी तपाईँको प्यारेन्ट्सलाई, तपाईँको फ्यामिलीलाई सम्पर्क गर्छौँ। सम्पर्क गरेर सबै कुरा उहाँहरू ओके भइसकेपछि यो कुरा मम्मीले थाहा पाउनुपर्छ, बुवाले थाहा पाउनुपर्छ, तपाईँको आफन्तहरूले सबैले थाहा पाउनुपर्छ, किनभने भोलि गएर अलपत्र हुने स्थिति पनि हुँदैन। उता हामीले सिलेक्सन गरेर लैसकेपछि फेरि त्यो जिम्मा हाम्रो हुन्छ। हामीले चाहिँ भोलि तपाईँहरू उहाँ गएर कसैले लापरवाही गर्ने यताउता गर्ने पनि पाइँदैन। त्यसमा त्यो सबै जिम्मेवारी हाम्रो हुन्छ। तर प्यारेन्ट्ससँग हामी चाहिँ सबैको नम्बर छ, सेलेक्सन भएकोहरू को को हुनुहुन्छ तपाईँहरू सबैलाई चाहिँ हामी प्यारेन्ट्सलाई सम्पर्क गर्ने। अहिले हामी जो जो जिम्मा लाएर आउनु भएको छ उहाँहरूलाई हामी सबै कुरा भन्छौँ। त्यसपछि चाहिँ यसैपछि पास गरेकोहरूलाई तपाईँहरूलाई सेलेक्सनको कुरा मात्रै पनि रहेन, तपाईँहरू त अब 11 पढ्नै पर्छ। 11 पढ्नका निम्ति तपाईँहरूले काठमाडौँ जाने, खेल्ने, म पनि पढ्छु भन्ने लाग्यो भने तपाईँहरू आउनुहोस्। सेलेक्सनमा परियो भने पनि सेलेक्सनको सुविधा पनि पाइयो, नभए पनि अब यहाँ यसरी आएर तपाईँहरू टाढा टाढाबाट आएर सहभागी भएर म भलिबल खेल्न मलाई रहर छ, ट्रेनिङमा पनि सामेल हुन्छु भन्ने तपाईँहरूलाई लाग्यो भने तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई बाहिर 3-4 जना मिलेर कोठा व्यवस्था गर्नुपर्छ, अब होस्टेल बस्यो भने होस्टेलको खर्च लाग्छ, होस्टेलै बस्छु भन्यो भने सर्टेन पैसा खाएको मात्रै लिन्छ उहाँहरूले, स्कुलको कलेजको केही पनि लिँदैन, सबै छुट हुन्छ। तर अब काठमाडौँ महँगो ठाउँ छ, थाहा छ तपाईँहरूलाई, सिक्न जाँदा केही खर्च पनि गर्नुपर्छ। त्यो कुरा तपाईँको हामी प्यारेन्ट्ससँग बढी कुरा गर्छौँ, तपाईँहरूसँग भन्दा नि हामीसँग कुराहरू के हो कसो हो। यहाँ तपाईँहरूलाई एक ठाउँ भन्ने उहाँ गएर अर्कै गर्नु पनि हुँदैन। तपाईँहरू क्लियर हो, सबै कुरा क्लियर भयो भने इच्छा लागे जानुहुन्छ, नभए जानुहुन्न होइन। तर तपाईँहरूलाई धोका दिने काम गर्नु हुँदैन। त्यो कुरा चाहिँ हामी तपाईँहरूको टिमलाई, तपाईँहरूको टिमको जो जो हुनुहुन्छ उहाँहरूलाई सबै जानकारी गराउँछौँ। त्यसपछि तपाईँहरूलाई खबर हुन्छ, त्यही अनुसार तपाईँहरू अब स्कुल पढ्नेहरू चाहिँ हामीले स्कुल पढ्नेहरूलाई बढी प्रायोरिटी दिएको यो पटक चाहिँ के हो भने हामी अहिले अब यो एसईको रिजल्ट आउँछ असारको दोस्रो हप्ता 10-12तिर आउँछ। त्यसपछि आउने सोचाइ थियो 11-12को लागि सबै चाहिँ छान्नको लागि। अब स्कुलको लागि छान्नलाई यो अन्डर 16 अन्डर 14को टिम छान्नलाई चाहिँ ढिलो भयो। वैशाखबाट क्लास सुरु भयो, तपाईँहरू यहाँबाट गएपछि फेरि उहाँ अब बोर्डिङ स्कुलहरूमा पढ्ने हो, त्यसैले गर्दा फेरि ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, कोर्स छुटेपछि अप्ठ्यारो हुन्छ भनेर अहिले बिचमा आकस्मिक रूपमा आएको। त्यसैले यो पटक हामी तुरुन्तै चाहिँ यो स्कुल पढ्नेहरूलाई तुरुन्तै लान्छौँ। यसै जाँच दिनुभएकोहरूलाई तपाईँहरूले चाहिँ सल्लाह गर्नुहोस्, हामी सम्पर्क गर्नुहोस्, हाम्रो नम्बर छोडिदिन्छौँ। तपाईँहरूलाई जो जसले ल्याउनु भएको छ उहाँहरूसँग मार्फत चाहिँ तपाईँहरूले कोअर्डिनेसन गर्नुहोस्, के गरेर सहुलियत दिएर तपाईँहरूलाई पढ्न सजिलो हुन्छ त्यो हामीले जिम्मा लिन्छौँ। ट्रेनिङ रेगुलर गराउँछौँ। तपाईँहरू ठिकै छ हामीसँगै आएर चाहिँ होस्टेलमै बस्ने त्यो खालको चाहिँ वातावरण मिल्छ भने पनि ओके, होइन हामी त बाहिर बस्छौँ तर ट्रेनिङमा सामेल हुन्छौँ, हामी खेल खेल्छौँ भन्नुहुन्छ भने पनि अब त्यो जानुभयो भने हामीले फीमा चाहिँ सहुलियत दिन्छौँ। तपाईँहरूलाई बाहिरै बस्यो भने पनि कलेजको फीहरू नलाग्ने वातावरण बनाइदिन्छौँ। त्यो मेरै कलेजमा हुनसक्छ, अर्को कलेजमा हुन्छ। पोहोर साल यहाँबाट छानेर लगेर हामीले 3-4वटा कलेजमा चाहिँ बाँडेर पढायौँ। सबै यहाँबाट गएको भाइ बहिनीहरू सबै स्कुल कलेजबाट प्रतिनिधित्व गर्नुभयो, राष्ट्रपति कप खेल्नुभयो, यहाँ एज ग्रुपका गेमहरू खेल्नुभयो। यहाँ भएको यहाँ यो भाइ पनि मेरो विद्यार्थी हो, क्लास 7देखि अहिले 12 पास गरेर 12 जाँच दिएर आएको चाहिँ यहीँ घर निसी खोला। अर्को चाहिँ यहाँ अब यो विशेष पनि गएर अस्ति राष्ट्रपति कप खेलेर आयो। त्यसपछि चाहिँ अर्को यहाँ सरोज भन्ने छ लिबेरो, ऊ त्यो भाइ चाहिँ सरोज यहाँ त अहिले एसई दिएको अब उहीँ 9-10 उहीँ पढ्यो। अब त्यहाँ नेसनल टिममै बागमती प्रदेशमा त लिब्रो खेलेको अहिले राष्ट्रपति कप स्कुलबाट। अब यसरी यहाँबाट गएका सबै भाइ बहिनीहरू 33-34जना जानुभएको थियो, सबै कुनै कुनै ठाउँमा चाहिँ खेल्नु भएको छ। राम्रो प्रतिभाशालीहरू विभिन्न विभागमा अब टाइअप हुँदै हुनुहुन्छ, त्यो जिम्मा हामीले लिन्छौँ। राम्रो खेल्ने मान्छेहरूको भविष्य छ, खेलेर पनि जीवन बाँच्न सकिन्छ, तर त्यो सहारा चाहिन्छ, माध्यम चाहिन्छ। त्यो माध्यम हामी हो। हामीले तपाईँहरूलाई राम्रो खेल्ने मान्छेहरूलाई गर्ल्सहरूको त धेरै सम्भावना छ, त्यसैले तपाईँको राम्रो छ, यस्तो हाइट भएको नानीहरू छ होइन, अरू कोही साथीहरू छुटिया छन् भने पनि तपाईँहरूले सम्पर्क गराउनु होला, हामी त्यो वातावरण बनाइदिन्छौँ। हाम्रो उद्देश्य भनेको यस्तो गाउँघरमा भएको राम्रो प्रतिभाले चाहिँ अवसर नपाएर यतिकै हराउने स्थिति नहोस्। हामीले कतै न कतै यसो अवसर दियो भने चाहिँ राम्रो ठाउँ देखाउने ठाउँ मिल्छ, काठमाडौँमा सबै मान्छेहरूको नजर पर्छ, त्यो भयो भने अवसर पाइन्छ भन्ने हिसाबले आएको। तपाईँहरू सबैलाई धन्यवाद। एकदम हिजो बिहान हामी यहाँ आएको अनुसारमा मैले ल आएको बेलामा यसो साथीहरूलाई चाहिँ भेटौँ भनेर फोन गरेँ, तुरन्त खबर गरेर यति धेरै भाइ बहिनीहरू जम्मा हुनुभयो। अशोक सरलाई पनि धन्यवाद। अशोक सरको भाइ शिव भन्ने आजभन्दा 15 वर्ष पहिला होला, 10-12 वर्ष पहिला चाहिँ गएर उनी हाम्रो स्कुलबाट सेकेन्ड इयर पढाए शिव चाहिँ त्यस्तो खालको। त्यसैले अहिले दिले सुनार भन्ने नाम सुन्नु भएको छ होला, मेरो विद्यार्थी हो। नेपालको टिम क्याप्टेन चाहिँ मानबहादुर श्रेष्ठ भन्ने नाम सुन्नु भएको छ, त्यो न्युटन स्कुलकै विद्यार्थी हो। अनि चाहिँ अन्डर 23को क्याप्टेन धीरज काजी बस्नेत भन्ने सुन्नुभएको छ होला, त्यो हाम्रै विद्यार्थी, 8, 9, 10, 11, 12 त्यहीँ पढेको विद्यार्थी हो। अहिले नेसनल टिममा 5जना चाहिँ हाम्रो स्कुलमा पढेको विद्यार्थीहरू हुनुहुन्छ। अहिले पनि 34-35जना अस्ति 12सम्म जाँच दिनेहरू हुनुहुन्थ्यो। अब अहिले 12 जाँच दिएकोहरू सबै घरतिर आउनु भएको छ। 11मा अझै पनि राम्रो विद्यार्थीहरू हुनुहुन्छ। हामी चाहिँ सबैलाई अवसर चाहिँ दिन्छौँ है। ल सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबै को को सेलेक्सन हुनुभएको छ, तपाईँहरू कसरी जान मिल्छ, हामी तपाईँहरूलाई ल्याएको गुरुहरूसँग, उहाँ सरसँग अनि अशोक सरसँग अनि निसी खोलाको साथीसँग हामी सम्पर्क गर्छौँ। त्यसपछि तपाईँहरूले त्यो खबर पाउनुहुन्छ। अरू व्यक्तिगत रूपमा सम्पर्क गर्नु पऱ्यो भने हाम्रो नम्बर उहाँहरूलाई दिन्छौँ, उहाँहरू मार्फत तपाईँहरूले सम्पर्क गर्नु है। Okay, thank you very much.